गर्ने समाजसेवी पत्रकार साथीहरू जसले दिनरात खटिरहनु भएको छ, जस पाउनुहुन्न होइन, गाली पनि पाउनुहुन्छ। त्यसले गर्दा सबैलाई केयरिङ गरेर जुन तपाईँले यो प्रोग्राम यति छोटो मिठो गर्नुभएको छ, म छोटो त भन्दिनँ, तपाईँले 1 घन्टा भन्नुभएको थियो, म टाइममा आइपुगेर, तर टाइममै सुरु गर्नुभएको थियो, तर अरू बिचको प्रोग्राम थाहा थिएन। म चाहिँ आधा घन्टा मात्रै बस्छु भनेर थिएँ, किनभने मेरो पनि ड्युटी हो, मेरो पार्लियामेन्टमा काम गर्ने ड्युटी हो, त्यो मैले छोड्नु मिल्दैन। अहिले सुरु भइरहेछ, म यहाँ छु। भोलि अहिले पत्रकारले नै लेखिदिन्छ, उपसभामुख के अरे पार्लियामेन्ट छोडेर उहाँ प्रोग्राममा भनेर तपाईँहरूले नै लेखिदिनुहुन्छ। त्यसले तैपनि मैले तपाईँहरू नै आउनुभएको हुनाले मिचेरै आएँ मैले आज। त्यसले गर्दा हामी धेरै शब्दहरू बोल्छौँ, धेरै कुराहरू गर्छौँ, तर सबैभन्दा ठुलो कुरा हामी व्यवहारमा उतार्नुपर्छ, शब्द बोलेर मात्रै हुँदैन। अहिले यो गीतले भने चाहिँ अव्यवस्थित नेपाल भने हामी चाहिँ बोलेर कथा मात्रै लेखेर कविता र गीत मात्रै गाएर चाहिँ अव्यवस्थित भएको हो। व्यवस्थित बनाउनलाई चाहिँ हामीले चाहिँ व्यवहारिक रूपमा नै यसलाई चाहिँ सिस्टममा ढाल्न पर्यो। जब हामी सिस्टममा चाहिँ हामी काम गर्दैनौँ, व्यवहारमा उतार्दैनौँ भने नै यो व्यवस्थित हुने हो भन्ने मलाई लाग्छ। अघि म आउँदै गर्दाखेरि मोहन भाइले के गर्नुभयो भने, होइन एकछिन पर्खिनुपर्छ भन्नुभयो। मेरो पिएसएले पनि एकछिन पर्खिनु पर्खिनु, हुल आइरहेछ, युवाहरूको हुल आइरहेछ, तपाईँ पर्खिनु न भने मैले तर पर्खिनँ, मेरो टाउको तल राखेर मेरो बाटो लिएर हिँडेँ भने उनीहरू आफैले बाटो छोड्दा पुरै उनीहरूले चाहिँ लिस्नो कभर गरेर आएको। आजको युवाहरूलाई हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा सिकाउनुपर्छ। What is democracy भन्ने कुरा यहाँ म अब त्यहाँ एक्सर्साइज गर्ने मान्छेहरू बाटोमा हेऱ्यो भने सबै त्यो रोडै उनीहरूको हो भनेर हिँड्छ। त्यसरी हुँदैन। आफ्नो साइड भनेको देब्रे साइड हो, नेपालीहरूको देब्रे साइडमा हिँड्ने, दाहिने साइड अर्कालाई छोड्ने हो, हो कि होइन? हामी व्यवहारमा उतार्नु पर्यो। हरेक शब्द हामी जुन बोलिरहेछ त्यो व्यवहारमा उतार्यो भने साँच्चै नै नेपाल परिवर्तन हुन्छ। जुन अघि हाम्रो शोभाजीले भन्दै हुनुहुन्थ्यो, के अरे सामाजिक रूपान्तर, राजनैतिक रूपान्तर, आर्थिक रूपान्तरका कुराहरू पनि हामीले व्यवहारमा उतार्नु पर्यो। आजका हाम्रा युवाहरूलाई आर्थिक रूपान्तर कसरी हुन्छ भन्ने कुरा हामीले युवा के अरे किशोरीलाई मात्र होइन, किशोरलाई पनि फाइनेन्सियल लिट्रेसीको कुराहरू सिकाउनु पर्यो। हामीले ट्याक्स तिर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनुपर्छ। किनभने आज हाम्रो सबैले जति पनि बिजनेस यति धनी राष्ट्र छ, इन्डिभिजुअली हाम्रो नेपालमा कतिजनाको घर बाहिर विदेशमा पनि होला, यहीँ कतिवटा छ, तर ट्याक्स तिर्ने बेलामा जिरो छ। अरू देश किन धनी भएका भने प्रत्येक व्यक्तिले इमान्दारीसँग ट्याक्स तिर्छ र न हुन्छ होइन, र त्यो ट्याक्स पनि उनीहरूले गभर्मेन्टले पनि सही तरिकाले प्रयोग गरेको हुन्छ। त्यसले गर्दा त्यो देश धनी हुन्छ, त्यो देशमा समृद्धि छ। हाम्रो देशमा यो नहुनुको कारण अब यहाँ तपाईँ धेरै टाढा नजाउँ, हामी 5 किलोमिटर गयो भने स्कुलको अवस्था हेर्नुहोस्, जहाँबाट चाहिँ जब शिक्षित नै हुँदैन भने कसरी के अरे जनता नै शिक्षित छैन भने उनीहरूले कुनै पनि कुराहरू बुझ्दैन। बुझाउनुको लागि म एउटा कुरा के भन्छु भने म जहिले पनि म कलाकारहरूको बिचमा पनि हुन्छु, तर म चाहिँ एकदमै टाइममा, मबाट सिक्ने भनेको टाइम हो तपाईँहरूले। म बिहानै उठेर मेरो खाना पकाएर खाएर मेरो बच्चालाई स्कुल कालेर रेडी गरेर म अहिले धुलीखेल पुगेर आएको, 2 घन्टा लाग्यो हिँड्दालाई मात्रै। भनेपछि मेरो टाइम हेर्नुहोस्, म 4 बजी उठेर म आफ्नो एक्सर्साइज गर्ने के के गर्ने पनि भ्याउँछु म। अहिले म 55 पुगेर अब 56तिर पनि पुगिसकेँ, त्यो तर पनि म आफू फिट छु भन्छु म होइन। अब दुःख गर्यो, कोही बेला भोकै बस्यो, कोही बेला ग्यास्ट्रिक भयो होला, तर पनि मैले आफूलाई मजबुत बनाएको छु। हामीले चाहिँ वास्तवमा टाइमलाई सोच्नु पर्यो। जस्तो म त्यो पार्लियामेन्टमा बस्दाखेरि जहिले पनि म सेकेन्ड सेकेन्ड याद गरेर बसेको हुन्छु। अहिले मैले 1 मिनट 1.5 मिनट छोडिदिइराखेको हुन्छु, किनभने अब कति केही भनौँ भन्ने लागेको होला मान्यज्यू होला भनेर मैले त्यो अलिअलि छोडिदिइरहेको छु। तर मैले कहिले विभेद गरेको छुइनँ। र म मोहनजीलाई पनि भन्छु, भोलि तपाईँ कुनै पनि पार्टीमा जोइन भइसक्नुभयो भने पार्टी त हेर्ने होइन, देश बनाउने हो, सबैसँग मिलेर देश बनाउने हो। हामी अर्काको धोती तानातान गर्छौँ। अहिले विश्व चाहिँ कहाँ रिसोर्सेस बढी छ, हामी कहाँनिर कुन देशसँग चाहिँ कोलाबोरेसन गर्दा मलाई फाइदा हुन्छ भनेर अरू देश ग्लोबल पोलिटिक्समा लागिरहेछ। हामी चाहिँ यहाँ भित्रैकै साना साना कुराहरूमा अल्झिरहेछौँ। अब यो जस्तो सुन्दर नेपाल बनाउने हो भने मोहन भाइ, हामी चाहिँ व्यवहारिक रूपमा यसलाई उतार्नु पर्यो। शब्दले होइन, हामीले व्यवहारमा याक्षरमा उतार्नुपर्छ। सुन्दर नेपाल अवश्य पनि बन्छ। र म पत्रकार साथीहरूको कुरा पनि के भन्छु भने, मैले हरेक देशमा गएको छु, नेपाल मात्र होइन, कुनै पनि देशहरू इन्डिपेन्डेन्ट छैन, पत्रकार इन्डिपेन्डेन्ट छैन, उहाँहरू कुनै न कुनैसँग डिपेन्ड हुनुपर्छ। इन्डिपेन्डेन्टली लेख्ने त्यो देशले त्यस उहाँहरूलाई त्यो अधिकारै दिएको छैन, त्यस्तो बजेटै छुट्याएको छैन। मैले सुरुदेखि नै महिला पत्रकार साथीहरूको मैले सञ्चार मन्त्री रेखा शर्मा हुँदाखेरि पनि तपाईँहरूले महिलाहरूलाई कति गाह्रो छ पत्रकारिता गर्न, उहाँहरूलाई बजेट छुट्याउनु पर्यो, उहाँहरूलाई रेस्क्यु गर्ने बजेट छुट्याउनु पर्यो।
उठाएको छु। यहाँले अहिले तपाईँले स्थानीय तह र प्रदेशहरूमा उठाइराख्नु भएको कुरा एकदमै राम्रो छ। जबसम्म पत्रकारले इन्डिपेन्डेन्टली काम गर्न सक्दैन तबसम्म वास्तवमा पत्रकार भनेको यो समाजको ऐना हो। पत्रकारसँगै डराएर आज के अरे तपाईँको डेनमार्क हेर्नुहोस्, युरोपका हरेक कन्ट्रीहरूमा किन करप्सन हुँदैन भने, किन जिरो करप्सन छ भन्दाखेरि त्यो मिडियाले गर्दा हो। त्यसले गर्दा म जहिले पनि मिडियालाई रेस्पेक्ट गर्छु। मिडियाले पनि आफ्नो धर्म निभाउनुपर्छ, न्युट्रल भएर काम गर्नुपर्छ। हिजो मात्रै हाम्रो साइबर सेक्युरिटी बिल पास हुँदैछ, हिजो पास भएन, नम्बर पुगेन हाम्रो सांसदहरूको हिजो। तर हिजो धेरै विवाह के अरे डिस्कसन भएको छ। Freedom of speech, freedom of राइटिङको कुराहरूलाई चाहिँ दबाउन हुन्न। अरू कुरा जस्तो एआईले अहिले टेक्नोलोजीले जुन कुराहरू हामीले छिटो विकास गर्न गर्छौँ, यहाँनिर हामीले एउटा लेखेको कुरा वर्ल्डमै गइरहेको हुन्छ। यस्तो हामीलाई यति राम्रो एडभान्स टेक्नोलोजीहरू आएको छ, तर त्यो टेक्नोलोजीहरूलाई चाहिँ हामीले के अरे मिसयुज गर्नु भएन, होइन, डिसइन्फर्मेसन दिने काम गर्नु भएन। त्यो भनेको यो तपाईँहरूले यसलाई याद गर्नु भनेको पत्रकारहरूको क्यारियरलाई नै विकास गर्नु हो। त्यसले गर्दा एकजना पत्रकारले पनि आफ्नो क्यारियरलाई बिगार्ने काम, आफ्नो प्रोफेसनललाई बिगार्ने काम, धब्बाउने काम गर्नु भएन। रिसर्च गर्ने, सही कुरा लेख्ने, लेख्नुपर्छ एकदमै, त्यो तपाईँहरूको धर्म हो। र राज्यले पनि दबाउन पाइँदैन। फ्रिडम अफ स्पिचलाई, फ्रिडम अफ राइटिङलाई, मान्छेको थटलाई त्यसलाई दबाउने काम गर्नु भएन। यो कुरा आज साँच्ची नै सामाजिक रूपान्तर, राजनीतिक रूपान्तर, आर्थिक रूपान्तर, हरेक व्यक्तिलाई चाहिँ व्यवस्थित गर्ने भनेको पत्रकार हो। र हामीले उहाँले त्यो देखाएको ऐना अनुसार हामीले काम गर्नुपर्छ। मान्छेलाई डराउनै पर्दो रहेछ, डराएन भने हुँदैन, होइन। त्यसले गर्दाखेरि वास्तवमा तपाईँहरूले गर्दाखेरि पनि अलिक व्यवस्थित भएको छ भनेर मैले फुर्काएको होइन है, तपाईँहरूमा ठुलो हात छ। जिरो करप्सन डेभलप कन्ट्रीहरूको हेर्नुहोस् त्यो पत्रकारहरूले गर्दा, तर डेभलप कन्ट्रीमा पनि उहाँहरू इन्डिपेन्डेन्ट छैन भन्ने कुरा मैले इन्फर्मेसन हिजो अस्ति एससिओ हाम्रो मिडिया थिङ्क ट्याङ्कको प्रोग्राम थियो, म त्यहाँ गएको थिएँ चाइनामा, त्यहाँ पनि धेरै मिडियाका साथी 400 जना आउनुभएको थियो विभिन्न देशबाट। उहाँहरूले के अरे टर्किस एकदमै सिनियर जर्नलिस्टले त्यही भनेको छ, we are not independent भनेर भन्नुभएको थियो। त्यसले गर्दा वास्तवमा राज्यले एकदमै न्युट्रल पत्रकारहरू जसले समाजको लागि लेखिरहेको हुन्छ, व्यक्तिको विरोधमा लेखेको हुन्छ, उहाँहरूलाई त्यो व्यवस्था गर्नुपर्छ आफ्नो आफ्नो। अनि राम्रा कामहरू पनि कसले राम्रो काम गरिरहेको छ, कुन स्थानीय तहले राम्रो काम गरिरहेको छ, त्यो कुराहरू यहाँले उजागर गरिदिनु भयो भने मान्छेलाई प्रोत्साहन हुन्छ। आज मोहन भाइले जति पनि सम्मानित व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु। उहाँले कैयौँ दिन आफ्नो देशको लागि पुर्याएको योगदान बापत यो पाउनु भएको छ। सरकारले नदिए पनि हाम्रो मोहन कार्की भाइले चाहिँ यो प्लेटफर्म क्रिएट गर्नुभएको छ। त्यस्तै गरेर विभिन्न कलाकार नयाँ, अब त्यस्तो भाइको नाच त साह्रै राम्रो, वास्तवमा ठुलो स्टेजमा गएर नाच्ने भने हाम्रो भाइलाई वा वा ताली बज्थ्यो होला, हामीले त त्यति ताली बजेन जस्तो लाग्छ मलाई। भाइलाई पनि धेरै धेरै धन्यवाद, बहिनीलाई पनि बधाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरूको यो सक्रिय सहभागिताको कारण यहाँहरूलाई भेट हुन्छ भनेर पनि मैले विभिन्न काम छोडेर जनआकाशको कार्यक्रममा आएको हो। म हरेक वर्ष आउने गरेको छु, 8-10 वर्ष भइसक्यो जनआकाश मिडिया कार्यक्रम यो वार्षिक उत्सवमा आउने गरेको। जनआकाशले जुन खुड्किलाहरू पार गर्दै यो बिन्दुमा आइपुगेको छ, यो धेरै खुसीको कुरा हो। अहिलेको जमानामा मिडियाहरू जीवन मरणको दोसाँधमा छन्। त्यस्तो बेलामा एउटा साप्ताहिक पत्रिका अनलाइन एउटा सङ्घर्ष गरेर जुन बिन्दुमा मोहनजीले ल्याउनु भएको छ, यसका लागि म जनआकाश टिमलाई र म विशेष गरी मोहन कार्कीजीको जुन सङ्घर्षको पर्याय हो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध मिडियाहरूको समग्र नियामक निकाय प्रेस काउन्सिल नेपालको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, आज सम्मानित हुनुहुने वरिष्ठ पत्रकार डाक्टर किशन देवकोटा, साहित्यकार बमबहादुर थापा जिताली लगायत विभिन्न व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँ सबैको मैले नाम लिन सकिनँ, उहाँहरूलाई पनि म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र यो जनआकाशको यस्तो कार्यक्रम आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्तै सफल ढङ्गले अघि बढोस्। यो मिडियाको चुनौतीका बीच जनआकाशले जुन सङ्घर्ष गरेको छ, यो सङ्घर्ष, उसको सङ्घर्ष यो सानो छैन। हामीले देखिरहेका छौँ, यो कार्यक्रम यत्तिकै भएको छैन। यो पत्रिका एक वर्षभरि टिकाउन कति गाह्रो छ। हरेक हप्ता यो अघि दामोदर ढकाल दीपकजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भएर यस्तो सङ्घर्षको बिचमा यो बिन्दुमा जनआकाशले ल्याउनु भएको छ। अझ 10औँ वर्ष, 20औँ वर्ष, 50औँ वर्ष जनआकाश अझ अमर रहिरहोस्, यो शुभकामना व्यक्त गर्दछु। र प्रेस काउन्सिल नेपालको म सदस्य पनि भएको हुनाले दुई तिनवटा कुरा भन्न जरुरी ठानेको छु। पत्रकारहरू पनि धेरै हुनुहुन्छ। प्रेस काउन्सिल नेपाल एउटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत राज्यको नियामक निकायको रूपमा स्थापित एउटा संस्था हो। अहिले मिडिया काउन्सिल बिल को मिडिया काउन्सिल विधेयक चाहिँ जुन परिवर्तनको कुराहरू, छलफलको कुराहरू आएको छ, त्यसमा प्रेस काउन्सिल नेपालले पनि जुन खालले सरकारले प्रस्ताव गरेको छ त्यो हुनुहुन्न भनेर आफ्नो धारणाहरू राखेको छ। प्रेस काउन्सिल सरकारको पनि एउटा सञ्चार सम्बन्धी सल्लाहकार संस्था हो। नेपाल गभर्मेन्टलाई, पार्लियामेन्टलाई जुन यो न्याय र कानुन क्षेत्रको चाहिँ महान्यायाधिवक्ताले दिन्छ, त्यसै गरी सल्लाह दिने संस्था हो। हामीले साझा धारणा बनाएर, उपसमिति बनाएर, त्यसपछि त्यसलाई बोर्डबाट पास गरेर एउटा बिलहरू ल्याएको छौँ र हामी चाहन्छौँ यो पत्रकारिता क्षेत्रमा विकृतिहरू छन्, विकृतिहरूलाई सच्याएर जानुपर्छ। आचार संहिता जुन पत्रकारको हुन्छ त्यो आचार संहिता सबैले पालना गर्नुपर्छ। संविधान कानुनभन्दा पनि उच्च आदर्शयुक्त हो पत्रकारहरूको आचार संहिता। त्यसो त जुनसुकै पेसाको क्षेत्रको पेसागत आचार संहिता हुन्छ, वकिलको छुट्टै, कानुन व्यवसायीको छुट्टै, न्यायाधीशको छुट्टै। त्यसमध्ये पत्रकारहरूले पत्रकारको प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेको आचार संहितालाई पूर्णतया कार्यान्वयन गरिदिनु हो भने मर्यादित, व्यवस्थित र उत्तरदायी पत्रकारिताको विकास हुन्छ। सँगसँगै यो पत्रकारितामा व्यवस्थित, मर्यादित र स्वस्थ पत्रकारिता विकास भयो भने प्रेस स्वतन्त्रताको पनि संरक्षण हुन्छ। त्यसो भएर प्रेस स्वतन्त्रताको संरक्षणको लागि पनि हामीले मर्यादित पत्रकारितालाई अघि बढाउँ। प्रेस काउन्सिल नेपाल आचार संहितायुक्त पत्रकारिता र प्रेस स्वतन्त्रता दुवैको चाहिँ संरक्षण र जगेर्नाको लागि लागिरहेको छ र असोज 6 गते प्रेस काउन्सिल नेपालको वार्षिक उत्सव आइरहेको छ। यो वार्षिक उत्सवमा हामीले वर्षभरिमा आचार संहिता जसरी पालना गर्दै गएको मिडियाकर्मीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, उनीहरूलाई हामी प्रोत्साहन गर्छौँ र आचार संहितामा कारवाहीमा परेकाहरूको चाहिँ रेकर्ड राख्छौँ, वार्षिक प्रतिवेदन मार्फत सार्वजनिक गर्छौँ। यसपालि पुरस्कृत गर्ने पत्रकारहरूको लागि पनि एउटा व्यवस्थित कार्यविधि बनाएर पारदर्शी ढङ्गले हामीले आह्वान गरेका छौँ। आजसम्म यसको अन्तिम म्याद छ। त्यो कुन क्राइटेरियामा अब मिट हुनुहुन्छ कार्यविधि अनुसार एप्लिकेसन दरखास्त राख्नुहोला। के के इन्डिकेटरले को को अगाडि भयो हामी पारदर्शी ढङ्गले त्यो विवरण सार्वजनिक गरेर छोटो सूची बनाएर त्यसपछि अलिक व्यवस्थित ढङ्गले यसपालि चाहिँ विवाद नहुने प्रयासमा हामी छौँ। त्यसको लागि आज भरे 12 बजीसम्म म्याद छ, यो पनि आह्वान गर्न चाहन्छु। सँगै प्रेस काउन्सिलले नियमित रूपमा त्रैमासिक जर्नल संहिता भन्ने निकाल्छ, त्यसको लागि पनि उपयुक्त लेखहरू छ भने सबै पत्रकार आचार संहितासँग जोडेको खोज अनुसन्धानमूलक लेखहरूको सदा चाहिँ हामी स्वागत गर्छौँ। त्यसको यो असोज अङ्क जुन राष्ट्रपति कार्यालयमा चाहिँ भव्य कार्यक्रमका साथ विमोचन हुन्छ, प्रकाशन हुन्छ, त्यो अङ्कको चाहिँ संयोजनको जिम्मा मैले पनि पाएको छु। त्यस भएर यो पनि म खुला आह्वान गर्न चाहन्छु, यो 2-4 दिनभित्र त्यसको लागि पनि यहाँले पठाउनु होला। र प्रेस काउन्सिल नेपाल भनेको पत्रकारकै सेवाको लागि गठन भएको संस्था हो। अनि त्यसपछि त्यहाँका कर्मचारीहरू यताउति अरू केही गुनासो छ भने निर्धक्क भएर पत्रकार साथीहरूलाई त्यो कम्प्लेन राख्न पनि हामी आह्वान गर्छौँ। र त्यसै गरी पत्रकारिता क्षेत्रबाट भएका विकृति विसङ्गति उनको अर्गेल्याइहरूको विरुद्ध जो सार्वजनिक मान्छेहरूलाई जनतालाई मर्का परेको छ त्यो मर्काको विरुद्ध पनि निर्धक्क ढङ्गले प्रेस काउन्सिलमा आएर उजुरी दिन आह्वान गर्न चाहन्छु। यति भन्दै मोहनजीको यो कार्यक्रमको व्यापक सफलताका साथ जसरी अघि बढेको छ अझ व्यापक सफलता होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्दछु। र मोहनजीको यो अभियानमा हामी सधैँ साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्न म व्यक्तिगत रूपमा तयार छु र प्रेस काउन्सिलको तर्फबाट पनि सदा सहयोग हुनेछ भन्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइ यति नै हुन्छ। धन्यवाद, नमस्कार।
बोल्ने कुरा केही पनि बाँकी नै रहँदैन। त्यसकारण यहाँहरू सबैजना यस जनआकाश मिडियाको यो वार्षिक उत्सवमा विगत झैँ निरन्तर रूपमा आउने व्यक्तित्वहरू पनि मैले देखिराखेको छु भने केही साथीहरू नयाँ पनि आउनुभएको छ र कतिपय साथीहरू गइ पनि सक्नु भएको छ। काठमाडौँमा बस्नेहरूको सबैको व्यस्तता हुन्छ, त्यो आफ्नो बाध्यताहरू पनि हुन्छ, त्यसलाई अन्यथा हामीले नलिकन यो जनआकाश मिडियाले चाहिँ 10 वर्ष पुगे पछाडि हामीले आफ्ना कार्यक्रमहरू गर्दै आएका छौँ। यसरी यो कार्यक्रम किन मनाइन्छ भन्ने कुरा चाहिँ यहाँलाई मैले अलिकति राख्न चाहन्छु। यो थोरै यहाँ हामी जति छौँ त्यतिले पनि सुन्नुपर्छ भन्ने कुरा हो। मेरो बुवा आमा चाहिँ दुवैजना यो क्यान्सर पीडितबाट बित्नु भएको थियो। त्यसकारण मैले चाहिँ त्यो लामो पीडा गरिसके पछाडि केही समयपछि आफूलाई सहज महसुस गरेको थिएँ। त्यो महसुस गरिसकेपछि चाहिँ केही न केही सामाजिक काम गर्नुपर्छ भनेर जनआकाश साप्ताहिकको 10 वर्ष पुरा गरिसके पछाडि 10 वर्ष पुग्दै थियो, त्यो अवस्थामा चाहिँ एउटा केही काम गर्नुपर्छ भनेर सोच बनाएँ। मैले व्यक्तिगत रूपमा सोच बनाएँ। त्यस पछाडि साथीहरू हुनुहुन्थ्यो हाम्रो न्युज टिम, त्यस पछाडि हाम्रो ग्राफिक डिजाइनर, त्यसपछि मार्केटिङ, त्यतिखेर हाम्रो पत्र पत्रिका पनि बजारमा निकै राम्रै जान्थ्यो त्यतिखेर। यी सबैसँग सरसल्लाह गर्दाखेरि अब पत्रिका चलाउन त गाह्रो भइरहेछ, त्यहाँमा तलब दिनुहुन्न, अझ वार्षिक उत्सव मनाउने भनेर खिसी पनि गर्नुभयो। त्यस पछाडि मैले होइन व्यवस्थापन गर्न सकिन्छ भनेर आँट गरेँ। अनि त्यस पछाडि हामीले जुन जनआकाशको 10औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले यो वार्षिक उत्सव मनाउने तयारी गऱ्यौँ। त्यस पछाडि हामीले त्यो वार्षिक उत्सवहरू मनाउँदै आयौँ। अनि कसरी मनाउँ त भन्दाखेरि राष्ट्रलाई समाजलाई योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गर्ने, कमसेकम उहाँहरूमा चाहिँ प्रेरणा होस्। उहाँ डाक्टर साहब यहाँ हुनुहुन्छ हाम्रो जुन बमबहादुर जिताली डाक्टर साहब, त्यसै गरी अघि भर्खरै अहिले गइसक्नुभयो हाम्रो डाक्टर केशव देवकोटाज्यूहरू, उहाँहरूले राष्ट्रको निम्ति त्यस्ता दिग्गज व्यक्ति थुप्रै हुनुहुन्छ नि त। उहाँहरू बुढेसकाल लागिसकेका छ अनि भरभराउँदा युवाहरू देख्दै गरेको हुनुहुन्छ, उहाँहरूका छोराहरूको सरम उमेरको मान्छेहरू देख्नुहुन्छ। उहाँहरूलाई कमसेकम अलिकति उत्साहित बनायो भने समाजलाई अझै उहाँहरूले चाहिँ केही राम्रा कुराहरू दिन सक्नु भने त्यो राम्रा कुराहरू चाहिँ हामीले लिएर समाजका निम्ति पुस्तान्तर गर्दै जाँदाखेरि चाहिँ राम्रा कामहरू गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो काम गर्दै आएका थियौँ। तर त्यही कुराहरूलाई हामीले निरन्तर दिँदै आएका छौँ भने मैले आफैले पनि माइली भन्ने उपन्यास लेखेको छु। त्यो एउटा फिल्मको रूपमा यो स्क्रिप्ट लेख्छु भनेर एकजना साहित्यकारले लानु पनि भएको छ। त्यो कति सम्भव हुन्छ त्यो बन्ने चरणमा छ भने योभन्दा गएको वर्ष मात्रै मैले कृषि पर्यटन जलविद्युत भनेर देश विकास, कृषि पर्यटन जलविद्युत देश विकासको आधार भनेर एउटा पुस्तक प्रकाशन गरेको थिएँ भने त्योभन्दा अगाडि हाम्रो नेपालको क्रिकेट खेलाडीले पहिलोचोटि मलेसियामा, मैले चाहिँ ठ्याक्कै समय चाहिँ यहाँ बिर्सेँ, च्याम्पियनसिप जितेको थियो। त्यो अवस्थामा चाहिँ अनि आऊ न साथी आऊ सबै मिली विजयको मिठो गीत गाउँ भन्ने स्वदेश गान लेखेका थिएँ। त्यो चाहिँ जनआकाश टिभीबाट युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ भने। अनि त्यसै गरी जनआकाश मिडियाले जुन सङ्गीत खबर भन्ने कार्यक्रम सञ्चालन गरेको छ यो पछिल्लो समयमा, त्यसमा चाहिँ हाम्रो विनोद कार्कीले त्यो सङ्गीत खबरको कार्यक्रम चलाउँदै आउनु भएको छ। उसले एउटा कति राम्रो रामेसापको सिन भन्ने एउटा गीत लेखेको थियो। त्यो गीतलाई हामीले जनआकाशले जुन विनोद गान्सामा जन्मेर यहाँ आइसके पछाडि उसले आफै प्रकाशन निकाल्न सक्ने कुरा थिएन, हामीले जनआकाश मिडियाले त्यसको निर्माण गरिदियो भने। अर्को सुसेली फाउन्डेसन भएको छ अहिले, पहिले सुसेली साहित्य समाज साहित्य मञ्च भन्ने थियो। त्यो एउटा सुसेलीको चाहिँ एउटा कम्पिटिसन गराउँ, तिज गीतको कम्पिटिसन गराउँ भनेर हामीले 65 जना प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराएर चन्द्रकला अधिकारीले लेख्नु भएको एउटा सुसेली गीत पनि जनआकाश मिडियाले निर्माण गरेर समाजको निम्ति कन्ट्रिब्युट गरेको छ। यसै गरी हामीले अझै सङ्गीत खबर कार्यक्रममा चाहिँ जुन प्रतिभालाई सम्मान, नवप्रतिभालाई अवसर भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यसमा उत्कृष्ट हुने कुनै पनि गीतकारहरूको गीत चाहिँ हामीले निर्माण गर्ने भनेर सोच बनाइराखेका छौँ। त्यसमा गीतहरू हामीले छनौट गर्दैछौँ। सम्भवतः त्यो सङ्गीत खबर कार्यक्रममा आएर जो विशेष गरेर गीतकार, सङ्गीतकार अनि त्यस पछाडि गायकहरूले जस प्रस्तुत गरेका विशेष गरेर मौलिक हुनुपर्छ र त्यो काहीँ पनि गाएको पनि हुनुहुँदैन र कुनै प्रकाशन गरेको पनि हुनुहुँदैन। त्यो प्रेस गीत त्यस्तो आयो भने चाहिँ हामीले त्यसबाट छनौट गरेर उत्कृष्ट सङ्गीत खबरको एकजनाको गीत चाहिँ हामीले जनआकाश मिडियाले निर्माण गरिदिने भन्ने कुराहरू हामीले घोषणा गरिसकेका छौँ। त्यो हामीले छनौटको चरणमै रहेको छ। यसरी हामीले एकपछि अर्को गर्दै सामाजिक रूपमा जुन आफूले जे सकिन्छ त्यो समाजलाई दिउँ भन्ने उद्देश्यले गर्दै आएका छौँ। र यो मञ्चबाट म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यो बोर्डमा देखेका जति पनि लोगोहरू अथवा नामहरू छन् यो चाहिँ हाम्रो प्रायोजकहरू विशेष गरेर जनआकाश मिडियासँग स्थापना कालदेखि नै जोडिँदै आएका सङ्घ संस्थाहरू छन्। जसरी यो अखबार नेपाल हाम्रो साथी।
सुभाष मुखियाको हो भने सैलुङ अनलाइन हाम्रो सन्तोष योजन साथी अहिले यहाँबाट गइसक्नु भएको छ, उहाँको समय पाबन्दीको कारण। मुक्तिनाथ विकास बैङ्कले हामीलाई त्यसै गरी निरन्तर रूपमा हामीसँग सहकार्य गर्दै आएको छ। त्यसै गरी एभरेस्ट बैङ्क हामीसँग निरन्तर रूपमा सहकार्यमा छ भने मनोकामना सेवा विकास समिति, कामना सेवा विकास बैङ्क लिमिटेड, कामना सेवा विकास बैङ्क लिमिटेड हामीसँग सहकार्यमा निरन्तर छ भने ज्योति विकास बैङ्क पनि हामीसँग निरन्तर सहकार्यमा छ भने यो श्रीप्रति ट्रेडिङले बेच्दै आएको म्याक लुब्रिकेट हामीसँग सहकार्यको रूपमा रहेको छ। हामी उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ। त्यसगरी अहिले आइएबी पनि यो वर्ष जोडिएको हो, योभन्दा अगाडि थिएन, यो वर्ष मात्रै हामी आइएबीसँग जोडिएका छौँ। त्यसै गरी हामीले यसरी हाम्रा शुभेच्छुक संस्थाहरूले पनि हामीलाई निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ यो सामाजिक कामको लागि भनेर। हामीले उहाँहरूबाट प्राप्त जुन सहकार्यबाट प्राप्त रकम, जुन विज्ञापन अथवा स्पोन्सरबाट प्राप्त गरेका रकमहरूलाई चाहिँ विशेष गरेर नेपाली साङ्गीतिक मौलिक संस्कृतिहरूको विकासका निम्ति काम गरौँ भनेर यसलाई हामीले यसलाई चाहिँ सामाजिक रूपमा काम गर्दै आएका छौँ।
स्वदेश गार्डनको लोकार्पणको लागि चाहिँ र यो प्रोडक्टिभ वर्कको लागि चाहिँ हाम्रो मोहन कार्की सरलाई बधाई। हजुरको डाइनामिक पर्सनालिटी छ, पत्रकार हुँ म, मेरो मुख्य पेसा पत्रकार नै हो भन्नुहुन्छ, पत्रकारिता हो भन्नुहुन्छ उहाँले, तर उहाँ चाहिँ एकदमै डाइनामिक निस्किनु भयो। कहिले गीत निकालिराख्नु भएको हुन्छ, कहिले देश विकास गर्नलाई चाहिँ मलाई अव्यवस्थित सहर छ, गाउँ छ, अनि म चाहिँ देश विकास गर्ने चाहिँ ठुलो रहर छ भन्दै गाउँ गाउँ पुगिराख्नुहुन्छ, विभिन्न अभियानहरू चलाइराख्नु भएको हुन्छ। डाइनामिक पर्सनालिटी मोहन कार्कीलाई बधाई। आज सम्मानित हुनुहुने सबै स्रष्टाहरूलाई, अग्रज हाम्रो पत्रकारहरू, कलाकारहरू लगायत सबै स्रष्टाहरूलाई बधाई। र फेरि पनि 18औं वार्षिक उत्सवको यो जनाकाश मिडियाको हिस्टोरिकल डेमा चाहिँ जनाकाश मिडियाको टिमलाई अपकमिङ डेजमा अझ धेरै उत्कृष्ट उपलब्धिका लागि र नयाँ सुरुवातको लागि शुभकामना। Thank you, greetings to you all, have a great day, thank you.